सो एकदम ब्युटिफुल हो, एकदम हाँस्ने अनि हँसाउने। ओ my God, यो त बवाल छ क्या एकदम होइन। हजुरहरूलाई पनि एकदम मजा आउनेवाला छ है। भन्दै गर्दाखेरि चाहिँ मैले रियाक्सन भिडियो लिएर आइसकेको छु हजुरहरूमाझ होइन, र हामी भिडियो हेर्दै एकदम इन्टरटेनमेन्ट गर्नेछौँ। Okay, let's go this video.
होइन त्यो हजुरकै हो त्यो, हजुर लिसियस।
कसको हो? होइन, म समात्छु।
झन् त्यस्तो हटले त झन् म खानै सक्दिनँ, हट कुरा त म केही खानै सक्दिनँ। म चाहिँ किन अलरेडी हट छु जस्तो लाग्छ है।
हटको होइन, हट भएर चाहिँ हटको खानै नसक्ने अरे, एकदम फनी गर्ने हो कि दिलीप रायमाझीले पनि होइन, बवाल।
चिया खान्छु तर ब्ल्याक टी, म डेरी खाँदिनँ, सो ब्ल्याक टी चाहिँ खान्छु, एकदमै खान्छु। ओके, तर मलाई अदरक मरिचहरू हालेको त्यस्तो छ नि, त्यो मसाला खालेको टी मनपर्छ ब्ल्याक टीमा पनि के अदुवा।
त्यो सबै हालेकोमा मलाई चाहिँ अलिकति चामल पनि हालिदिएर, धान पनि हालिदिएर
चलाएको बटुवा चाहिँ त्यहाँ सबै हालिसकेपछि त चामल हालेपछि पुरा खिचडी बनाएर खाइदिने हो कि के हो।
अलिकति गरेर छ नि सिटी लगाएपछि त्यो खिचडी पनि चल्छ मलाई चाहिँ।
बबाल यार।
हल्का फैलावट अलिकति केही धेरै भएछ हजुरको।
यो फैलाउने चिज धेरै हाल्छु मैले, त्यही भएर अनि फैलिरह।
खोजी गऱ्यो भने थाहा भगवानको त थाहा पाइन्छ भने निरुता सिंह के
तर मलाई भगवान् साँच्चीकै भेट्नु मन छ, खोजेर भेटिन्छ भगवान्।
भगवान् त भेटिन्छ, भेटिन्छ खोजेर।
डाइरेक्ट दिइरहनु भएको छ मलाई।
ए
र म आफैले सोच्दाखेरि वावाईको केही छैन, जाओस् 7 तलाबाट जम्प गर्दै यस्तो हुँदो रहेछ भनेर।
सो त्यो तरिकाले तर मैले पनि त्यो बेलामा निखिलले 7 तला हालेपछि मैले पनि हाम्रो राजेन्द्र खैक डाइरेक्टर साहबलाई मैले
एक तलाबाट ट्राई गरेँ।
निखिलले 7 तला हाम फाल्छ, झन् 9 तलामा गयो होइन कि फेरि दिलीप रायमाझी चाहिँ पुरा एक तलाबाट चाहिँ हाम फालिदिरहेको फेरि उसले फेरि ट्राई।
भने म पनि तलबाट हाम फाल्छु भने मैले होइन, त्यो 9 तला थियो तर अनि 9 तला हाम फाल्ने भन्नुभयो भने म हाम फाल्छु त, निखिलले पनि 7 तला हाम फाल्छ, म 9 तला हाम फाल्छु, योभन्दा माथि छैन। साँच्ची हो, साँच्ची हो भनेर साँच्ची हो, कसम कसम ल रेडी भएन। तर एउटा कुरा भने मैले 8 तलासम्म फर्म राख्नुपर्छ।
अयो लाट फर्म राखेपछि त यार मैले नै हाम फालिदिन्छु होला हौ।
इन्क्वायरीहरू नम्बर माग्ने चलाउनु हुन्थ्यो नि त, 197मा फोन गरेर हेलो त्यहाँ गुण सिनेमा हलको नम्बर पाउन भन्थेँ। हरिदाई बोल्नु भयो? हो भाइ नमस्ते, म हरिवंश दाई बोलेको भाइ। दाइ नमस्कार, त्यहाँ मेरो भाइहरू फिल्म हेर्न आउनेवाला छन् भाइ, यसो यसो त्यहाँ टिकट राखिदिनु न भाइ। दाइले भनेपछि भइहाल्छ नि। सुशील छेत्री
दिलीप रायमाझी चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ एकदम खतरा लाग्छ क्या मलाई पनि होइन। फिल्ममा पनि यस्तो यस्तै रोल आएर साँच्चीकै ऊ फेरि यस्तै एकदम मान्छेहरूलाई इन्टरटेनमेन्ट दिनेहरू कुराहरू उसको होइन एकदमै राम्रो लाग्छ क्या, बेस्ट हो।
हाम्रो ग्याङ थियो, पैसा बुझिनु भयो, मरेर कनेक्ट गरेर बसमा पुग्न हलसम्म पुग्ने पैसा हुन्थ्यो। म्यानेजर नाम भन्ने आउँथ्यो, हजुर म्यानेजरले भेट्न आएको। दाइ नमस्ते। ओहो अनुहार पनि सेम ल अरे।
हाँसो के
Oh my God, मैले सुनेको त हुन्छ नि दिलीप दाईले त हुन्छ नि खाजाको टाइममा पनि भातै खानुहुन्थ्यो अरे।
होइन मैले एकचोटि घट्नु पऱ्यो भनेर होइन, मैले डक्टर पनि गएर सल्लाह गरेँ होइन। मैले डाक्टर साहब म अलिकति घट्नु पऱ्यो, मलाई अब खानामा मान्छेले चाहिँ मोटायो भने होइन अलिकति डाइटिङ साइटिङ भन्छ नि, यो के कसरी गर्ने हो भनेर एउटा डाइटिसियन डक्टरसँग सल्लाह गरेको। अनि तपाईँले चाहिँ हेर्नुहोस् अब रोटी खाने गर्नुहोस्, डिनरमा रोटी खाने गर्नुहोस्, लन्चमा डिनर खाने रोटी खाने गर्नुहोस् भन्नुभयो। अनि मैले भनेर सोधेँ नि सर डिनर पछि खाने कि लन्च पछि खाने भनेको क्या। अनि म यस्तो खाने मान्छे होइन,
पतालाई नि के बे बनाएर दिइरहेको के फेरि।
अब मैले खाना खानलाई छोडिदिएँ। अब डाइटिङ 6 महिना खाइनँ मैले, 6 महिनाको दिन मैले खाएँ ब्राउन राइस, त्यो पनि राइस नखाने मान्छेले ब्राउन राइस खाएँ। मलाई यस्तो निद्रा लाग्यो, 10 भात अनि भात लाग्यो, लागेर यस्तो सुतेको नि
यो त मान्छे ओ my God.
पुरा भुइँचालो आएर भागा भाग यस्तै भुइँचालो आएको थियो।
आयो कमेडी पनि कति हो क्या, बुमको त्यो माइकको पनि एउटा दिइरहेको। ओ गड।
मेरो एउटा अचम्म लाग्दो लाज लाग्दै कुरा सुन्नुहुन्छ, म जति बजे पनि भात खान सक्छु,
लाज
जति बजे पनि
जति बजे पनि खान सक्छु, म 6 बजे पनि खाइदिन सक्छु। मान्छे हुन्छ नि
बिहानको 6 बजे।
जतिखेर त्यो पनि हानिदिने क्या।
बिहान 6 7 8 9 10 एनी टाइम।
अलिकति म चाहिँ हिरो मेन्टेन गर्नुपर्छ, मैले भात छोड्नुपर्छ, एकदम स्लिम ट्रिम हुनुपर्छ भन्नेतिर ध्यान गएन तपाईँको कुनै
जान्छ, मेरो एभ्री डे जान्छ ध्यान, म एभ्री डे जान्छ, म एउटा हिरो हो, म एउटा एक्टर हो, मैले चाहिँ मेन्टेन गर्नुपर्छ, अलिकति बडी मेन्टेन गर्नुपर्छ लाग्छ होइन।
एभ्रिडे जान्छ अनि खाने बेलामा चाहिँ ग्याप याम खाने होला के।
जब लन्च ब्रेक हुन्छ अनि ठक्क खाना हातमा आउँछ, सबै बिर्सिन्छु क्या।
अब यो डेन्जर।
यो चाहिँ एक एकवटा फुल्ने फुल टाइपको मल हो यो चाहिँ क्या, त्यसले गर्दा एक एकवटा फुलमै सुन्दरता देखिन्छ।
रोक्ने कि नरोक्ने भन्ने चाहिँ उहाँको हातमा छ होइन, के भन्नुहुन्छ तपाईँ?
म अलिक पुरै साहित्यमा तपाईँले दिनुभयो, मैले बुझ्दै बुझिनँ। फुल, म फुल होइन नि त, म त भमरा हो नि त।
फुल त अरू हो नि त, फुल त हिरोनीहरू हो नि त, अनि ऊ त भमरा, ठुलो खालको भमरा हो के।
चाख्नु त धेरै खोज्या हो, सुँघ्न मात्र पाइयोस्।
बबाल हो के होइन।
हाम्रो एकजना निर्माता नै हुँदो रहेछ पहिला जमानामा ग्रुप डान्स गर्दाखेरि नै डान्स असिस्टेन्ट पनि गर्थेँ। अनि उहाँले नै भन्नुहुन्थ्यो अरे क्या, अरूले कुरा हुन्थ्यो अरे क्या त्यहाँनिर, ओहो त्यो दिलीप कस्तो राम्रो खट्छ, कस्तो मिहिनेत गर्छ, डान्स पनि त्यस्तै गर्छ, सिकाउँछ त्यस्तै, खट्छ त्यस्तै भनेर निर्माता हुनुहुन्थ्यो क्या एकजना शैलेश आचार्य भन्ने दाइ, भात पनि त बसेर खान्छ भन्नुहुन्थ्यो अरे क्या।
आयो आयो के
ओइ के हो तरिका?
यहाँ ट्याक्कै छ क्या, उसको जुन इन्टरभ्यूको हाउभाउहरू चाहिँ ट्याक्कै मुभीमा पनि त्यस्तै आउँछ क्या, एकदम भाइ होइन, त्यही भएर एकदम बेस्ट लाग्छ के। दिलीप रायमाझी चाहिँ
के दुईवटा आँखा हुन् कि गोलभेडा? वरिपरि केही देख्दैनौ? अब काठको ढुङ्गा त सम्हाल्न सक्दैनौ भने झन् यो लाठे जवानी कसरी सम्हाल्छौ?
फेरि पोथीबासी, फेरि पोथीबासी।
बाबा यस्तो डायलगहरू पनि मुभीमा।
नमस्ते दाई मात्र भन्नु या यहाँको चलचित्र बच्चामा हेर्थेँ मात्र भन्दाखेरि त्यो फिडब्याक अडियन्ससँग लाइभ इन्टरेक्ट गर्दाखेरि कतिको पेनफुल हुन्छ?
होइन, मलाई त खुसी लाग्छ जहिले पनि तपाईँको फिल्म हेर्दाखेरि सानै थिएँ भन्छन् होइन, धेरै ठाउँमा तपाईँले पनि भन्नुभयो सानै थिएँ। म चाहिँ के भन्छु भने
आजसम्म जिन्दगानी दर्पण छाया त हामी सबैको डायलगै हो सर।
म पनि के भन्छु भने त्यो फिल्म खेल्दा म पनि सानै थिएँ।
16 वर्षे जोबन भन्ने फिल्ममा, त्यसमा उहाँ मेरो छोरा हुनुहुन्थ्यो।
ओ my God,
म पहिले उहाँको चाहिँ पहिला छोरा भएर खेलेको फिल्ममा।
छोरा भएर खेलेको निरुता सिंहको मान्छेले अहिले चाहिँ नि फाँड्यो फाँड्यो।
नाम पनि राज हो, फेरि राज बाबु छोरा भन्नु परेको हो।
राज,
त्यो फिल्मको बादमा दर्पण छाया, फेरि दर्पण छायामा चाहिँ फेरि राज भन्नुपर्ने, फेरि।
त्यही भएर म कन्फ्युज हुन्थेँ कि हजुर आमा भन्नु कि हजुर स्मृति भन्नु, कन्फ्युज हुन्थेँ म।
के हँसाइदिएको के भन्ने भन्ने
हेर्नुहोस् त।
हेरे राम्री नै छौ, तर म तिमीसँग बिहा गर्दिनँ।
बिहे?
हो बिहे। अझ हेर न,
कुन मुभीको क्लिप हो यो फेरि यार, बबाल छ त ल।
बिहा गर्छ भने होला पोइटलाई राखी। तिमीले पोइट त के कट्टु नै लगाएर आए पनि नि म चाहिँ तिमीसँग बिहा गर्दिनँ।
के हो यो? हलुवा हो?
अँ, चिनी नहालेको हलुवा।
चिनी नहालेको कमेडी पनि कति हो क्या दिलीप रायमाझीको यार।
नेपाली भएर ढिँडो पनि चिन्दैनौ?
ढिँडो नचिन्ने हुन्छ नेपाली।
दिनदुखीमाथि दया गर्नुहोस् हजुर। म अन्धो, मेरो दाइ लङ्गडो, म लङ्गडो, मेरो दाइ अन्धो।
मेरो पुरा बाँकी
कैसा लगा मेरा मजाक?
हामी जन्मैदेखि यस्तै हौ।
मजाक।
केही रुपियाँ पैसा दान गर्नुहोस् हजुर, भगवानको तपाईँलाई ठुलो कृपा दृष्टि लाग्नेछ। के चुवाचिया?
यता नाटक भएर आएर चाहिँ के केटी त क्या च्वाक थियो। फाइनली गाइज होइन, अब एकसम्म भिडियो नि हेरियो होइन, एकदम मजा आयो, फन्नी पनि रहेछ, एकदम कमेडी अनि हाँसियो पनि होइन। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएन च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, अनि कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। आजलाई चाहिँ बाई बाई।